Hello students, welcome to our YouTube channel Maths with Prakash. Today we are going to complete the chapter 10.1.4 from class 8. र हामीले बुक चाहिँ कुन युज गरेको छ त? सिडिसी को बुक युज गरेको छ है। क्वेसन नम्बर 3 सम्म प्रिभियस भिडियोमा गरेको छौँ, त्यसैमा हामीले रुल पनि एक्सप्लेन गरेको छ कसरी गर्ने भनेर, एकपटक हेर्नु होला है। ल सुरु गरौँ। अब हामीलाई यो क्वेसनमा चाहियो मल्टिप्लाई गर्दा 21 माइनस गर्दा 4। यस्तो दुईटा फ्याक्टर के हो त हाम्रो भन्दा x square plus 7 minus 3, okay, x common आयो x plus 7 minus 3 common आयो x plus 7, x plus 7 दुईटैमा कमन छ, एउटा लेखिदिनुहोस् x minus 3। Simply यसरी हामीले गर्दै जाने हो, केही समस्यै छैन है। टन्नै यस्तो प्रब्लमहरू गरिसकियो नि त। ल x square plus यो हुने भयो 5 माइनस 4। तपाईँले चाहिँ कसरी निकाल्ने मैले सिकाइहालेको छु है। माइनस 4 कमन लिइदिनुहोस्, x यो माइनसले यो माइनसलाई के बनाइदिन्छ, प्लस बनाइदिन्छ, ठिक छ। ल क्वेसन नम्बर बी पनि यसरी सल्भ भयो। अब सी को लागि हेरौँ, 3x minus 28। ल हेर्नुहोस् त, मल्टिप्लाई गर्दा अब कति चाहियो 28, घटाउँदाखेरि कति चाहियो त 3, 7 चौको 28, 7 माइनस 4, 7 माइनस 4 3 हुने भयो, एक्सको ठाउँमा एक्स। सुरुको स्टेप चाहिँ हामीले के मात्रै गर्ने हो, यो बिचको टर्मलाई ब्रेक गरेर मात्रै राख्ने हो। यहाँ 1 थियो, 5 माइनस 4 भनेको कति हुन्छ, 1 हुन्छ। 3 थियो, 7 माइनस 4 कति हुने भयो त, 3 हुने भयो है। यसरी हो, सजिलै कम्प्लिट गर्न सक्नुहुन्छ, केही समस्या छ त? केही छैन है। ल क्वेसन नम्बर डीमा हेरौँ अब। ल अब हेर्नुहोस् है त, मल्टिप्लाई गर्दा 27 घटाउँदा कति 6, 9 3 जा 27, 9 minus 3 y minus 27, y square minus 9y minus minus plus 3y, y y minus 9 plus 3 y plus 3। ल हेर्नुहोस् त, सिम्पल छ है। जस्ट तपाईँले चाहिँ माइनस प्लस गर्न चाहिँ याद राख्नु पर्यो, माइनसले ओपन गर्दा चाहिँ साइन चेन्ज हुन्छ भन्ने कुरा चाहिँ के गर्नु पर्यो त, याद राख्नु पर्यो है। ल हेर्नुहोस्, मल्टिप्लाई गर्दा 18 घटाउँदा 7, 9 2 जा 18 है। माइनस 2 कमन लिइदिनुहोस्, एक्स प्लस 9 प्लस कसरी भयो, यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा कति भयो त, प्लस भयो है। ठिक छ, बुझिन्छ है। ल क्वेसन नम्बर एफ हेरौँ। एफमा हाम्रो क्वेसन छ a square minus 10a, sorry a square plus 10a minus 39। Okay, 13 तिया 39 है। 13 माइनस 3 गर्नुहोस् 10 आइहाल्यो, ए को ए माइनस 49 39। अब 13a minus 3a minus 39, a common लिइदिनुहोस्, ए प्लस 13 बाँकी रह्यो, माइनस 3 कमन लिनुहोस्, ए प्लस 13। यहाँ 13 कसरी भएको, 39लाई 3 निकालेपछि कति बाँकी रहने भयो त, 13 बाँकी रहने भयो, किन 13 इन्टु 3 39 हो है। बुझ्नु भएन भने यो 39 भनेको कति छ, 3 इन्टु 13 छ, यो 3 3 कमन लिएपछि 13 बाँकी रहनु पऱ्यो नि त है, त्यसरी बाँकी रहेको a plus 13 a minus 3। ल यसरी चाहिँ तपाईँले सर्लक्क क्वेसन नम्बर एफसम्म गर्न सक्नुहुन्छ है। केही छ त प्रब्लम? छैन। सानो नम्बर छ, सानो भएपछि हामीलाई सजिलो भयो, किनकि सानो सानो टेबल त हामीलाई मल्टिप्लाई गर्न केही समस्या छैन नि त। अब यही नम्बर 200 300 को टर्ममा आयो भने बल्ल अलिअलि समस्या हुनसक्छ, त्यतिखेर फ्याक्टराइजेसन मेथड युज गरेर निकाल्न सिकाउँछु है म तपाईँलाई, यदि लामो नम्बरको छ भने। अब जीको हेरौँ, A Square minus a plus 132। ल हेर्नुहोस् त, प्लस छ कि माइनस छ? माइनस 132। मल्टिप्लाई गर्दा 132, घटाउँदाखेरि 1 हुने नम्बर चाहियो। अब यो नम्बर त ठुलो आयो, कतिले मल्टिप्लाई गर्दा 132 आउँछ? धेरै छन् नि त्यसका फ्याक्टर त। प्राइम फ्याक्टर गर्नुहोस् रफमा, 2ले 2 6 जा 12, 6 जा, 2ले 33, 2ले 2ले जान्छ जाँदैन, 3ले 11, ठिक छ। ल अब हेर्नुहोस्, तपाईँलाई चाहिने फ्याक्टर त कतिवटा हो? दुईटा फ्याक्टर हो। हामीलाई घटाउँदा सबसे के चाहिएको छ त? एक मात्रै चाहिएको छ। भनेपछि फ्याक्टर कस्तो हुनु पर्यो? नजिक नजिकको हुनु पर्यो। 3 दुना 6 दुना 12 एउटा फ्याक्टर, 11 एउटा फ्याक्टर। 12 इन्टु 11 गर्नुहोस् 132 आउँछ। 12बाट 11 घटाइदिनुहोस् कति आइहाल्छ त? 1 आइहाल्छ है। ए माइनस 12 सेम छ, ए प्लस कति भयो त? 11 भयो है। ल अब जी पछाडि एच हेरौँ। आज गर्मी छ। B square minus 8b minus 65। ल अब 13 पञ्चे 65 यो भइहाल्यो है। B square minus 13 minus 5 b minus 65 plus 5b minus 65 b minus 13 b plus कति 5। ल हेर्नुहोस् कति सजिलै आउँछ है। जिएच। अब आईको पालि है। आईमा तपाईँलाई दिएको छ b square plus 3b minus 108, b square plus 3b minus 108। Okay, ल मल्टिप्लाई गर्दा 108 चाहियो, घटाउँदाखेरि कति चाहियो त? 3 चाहियो। ल हेर्नुहोस्, अब थाहा भएन भने यही हो प्राइम फ्याक्टर। 2ले जान्छ 5 4, 2ले जान्छ 27 दुना 54, 3ले जान्छ 9 3 3। हेर्नुहोस् अब घटाइँदा 3 चाहिने हो, दुईवटा नम्बर चाहिने हो नि त हामीलाई है। मान्छे याद गरौँ, 3 तिया 9 बनाऊ, 3 दुना 6 दुना 12 बनाऊ, 12बाट 9 घटाइदिएपछि कति आउने भयो त? 3 आउने भयो। भनेपछि हाम्रो फ्याक्टर कति रहेछ त? 12 र 9 रहेछ। मल्टिप्लाई गर्दा हेर्नै पर्दैन किनकि प्राइम फ्याक्टर गरेको त्यसैको मल्टिपलहरू निकालेको हो है। B square plus 12 minus 9 b minus 108, b square plus 12 b minus 9 b minus 108। B common लिइदिनुहोस्, b plus 12 minus 9 common लिइदिनुहोस्, b plus 12, b plus 12 हाम्रो कमन टर्म भयो and the remaining term is कति? बी माइनस 9 आउने भयो है। ल अब जे को हेरौँ। जेमा तपाईँलाई भन्छ b square minus 7b minus 120। अब मल्टिप्लाई गर्दा कति अरे त? 120 अरे। ल हेर्नुहोस् अब कति हुन्छ त? 15 र 8 हुन्छ है। अब प्राइम फ्याक्टर गरेर हेरौँ, 2ले 60, 2ले 30, 2ले 15, 3ले 5। यो दुईटालाई गर्नुहोस् 15 हुन्छ, यो तिनवटा गर्नुहोस् कति हुन्छ त? 8 हुन्छ। भयो कि भएन त? 15 र 8 भयो। अब क्यालकुलेटरमा पनि आउँछ है, आउँछ। B square minus 15 minus 8b minus 120, b square minus 15 plus sorry 15b plus 8b minus 120। Okay, ल बी कमन लिइदिनुहोस्, b minus 15 plus 8 common लिइदिनुहोस्, b minus 15, b minus 15 b plus 8। यसरी ट्याक्क तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है। ल अब यही फ्याक्टरलाई चाहिँ यो फ्याक्टर निकाल्न अब यसरी तपाईँलाई समस्या भयो ठुलो किसिमको आयो भने यस्तो किसिमको क्यालकुलेटर तपाईँसँग छ भने है, यस्तो किसिमको क्यालकुलेटर छ भने यसबाट पनि निकाल्न सक्नुहुन्छ। सबसे पहिला मोडमा जानु पर्यो। मोडमा गइसकेपछि 5 नम्बरमा इक्वेसन देखाएको छ तपाईँलाई, 5 थिच्न पर्यो। हामीलाई चाहिने फर्म के हो? Ax square plus bx plus c equals to 0। त्यसपछि 3 थिच्न पर्यो। ओके, यति भइसकेपछि यो फर्ममा गयो। अब हेर्नुहोस् यसको अगाडि कति थियो? 1 थियो, 1 लेखौँ, 1 लेखेँ मैले, इक्वल्स टु बिचमा कति थियो? -7 थियो, -7 इक्वल्स टु यतापट्टि कति थियो? 120 माइनसमा माइनस 120 इक्वल्स टु गर्दैछ, एउटा 15 रहेछ, अर्को कति रहेछ? 8 रहेछ। ल हेर्नुहोस् 15 माइनस 8 भनेर देखायो कि देखायो नि त तपाईँलाई? देखाए 15 माइनस 8। यसरी पनि यस्तो किसिमको क्यालकुलेटर छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है, सल्भ गर्न सक्नुहुन्छ। ल अब हामी जेमा थियौँ, अब हामी केमा जाउँ है त। केमा हामीलाई भन्यो g square minus 29g minus 132। ल अब यसैलाई सल्भ गर्नु पऱ्यो भने सबसे पहिला त 132लाई के गर्नु पऱ्यो त? ब्रेक गरेर हेर्नु पऱ्यो। दुईले गरिदिउँ, दुईले गरिदिँदा कति आउँछ? छक्का छक्का। दुईले फेरि हेर्नुहोस् 33, तिनले कति? 11। ठिक छ। अब हेर्नुहोस्, अब हामीलाई यहाँ ठुलो नम्बर चाहिएको छ। अघि यहाँ सानो चाहिएको थियो, त्यही भएर नजिक नजिकको फ्याक्टर बनाएको थियौँ। ठुलो चाहिएको छ भने एउटा ठुलो नम्बर बनाउनुहोस्, एउटा सानो। ल ठुलो बनाऊ 11 त्यहाँ 33 बनाइदिउँ। सानो दुई दुना कति भयो त? 4। हेर्नुहोस् त 33बाट 4 घट्यो भने आउँछ कि आउँदैन? 29 आउँछ। त्यसरी चाहिँ दिमाग लगाउनु पर्छ है, कुन कुन लिने भनेर भन्ने बेलामा चाहिँ। ल जी स्क्वायर माइनस 33 minus 4 g minus 132, 33g minus plus 4g minus 132, g minus 33 plus 4 common लिइदिनुहोस्। हेर्नुहोस् त कमन टर्म लेखिदिनुहोस् अनि रिमेनिङ टर्म लेखिदिनुहोस्, आइहाल्यो। केही छ समस्या? केही पनि छैन है, सजिलो। अब अर्को कति आयो त भनेर भन्दा के एल आयो है। ल एलमा केही फरक छ त? हल्का हल्का फरक हो कि पछाडि वाइ स्क्वायर थपिदिएको रहेछ, किनकि पछाडि हामीसँग के मात्रै हुन्थ्यो त? जेनरली कन्सट्यान्ट मात्रै हुन्थ्यो। अहिले कति थपिदिएको रहेछ? वाइ स्क्वायर थपिदिएको रहेछ। केही फरक पर्छ? केही पर्दैन। एक्स स्क्वायर प्लस एक्स why. अब यति फरक हुन्छ कि हामीसँग यहाँ एउटा मात्रै हुन्थ्यो भेराइबल भने यहाँ कतिवटा हुने भयो भेराइबल? दुईवटा हुने भयो, अगाडि र पछाडिको एक एकवटा गरेर। ल हेर्नुहोस्, अब तपाईँलाई के सोध्यो? मल्टिप्लाई गर्दा तँलाई 240 चाहिएको छ, घटाउँदाखेरि कति चाहिएको छ? 1 चाहिएको छ। त्यस्तो नम्बर पत्ता लगा भन्यो। अब कति होला त? तरिका उही हो, प्राइम फ्याक्टर दुईले गर्नुहोस् 120, दुईले गर्नुहोस् 60, दुईले गर्नुहोस् 30, दुईले गर्नुहोस् 15, तिनले गर्नुहोस् 5। अब हेर्नुहोस् त यत्रो नम्बरमा चाहिँ हामीले के बनाउनु पर्ने छ त? दुईटा फ्याक्टर, 1 2 3 4 6वटा फ्याक्टर अभाइलेबल छ। कतिवटा बनाउनु पर्यो? दुईटा। बेसिक आइडिया के लिउँ? हामीलाई दुईटै नम्बर उत्रै चाहिन्छ, कुनै ठुलो कुनै सानो चाहिन्छ? चाहिँदैन, किनकि घटाउँदाखेरि एक आउनु पर्यो नि त, दुईटै नम्बर सेम सेम हुनु पर्यो नि त। 15 16 16 17 अराउन्ड त्यस्तै हुनु पर्यो। ल बनाऊ, 2 दुना 4 दुना 8 दुना 16 बनाऊ एउटा, 3 पञ्च कति? 15। ल हेर्नुहोस् त 16बाट 15 घटाइदियो कति आयो? 1 आयो। मिलेको मिल्यो नि त। 16 र 15 मल्टिप्लाई गर्दा 240 नै हुन्छ, किनकि यो यिनीहरूको प्राइम फ्याक्टर गरेर निकालेको हो भने मल्टिप्लिकेसनको एन्सर के रहन्छ? सेम रहन्छ है। X square plus 16 minus 15 xy minus 240 y square. Okay, x square plus 16 xy minus 15 xy minus 240 y square. अब हेर्नुहोस् यहाँ कमन आयो x, x plus 16 y बाँकी रह्यो, माइनस यता कमन कति आयो? 15 y common आयो, किनकि दुइटैमा y पनि छ। x माइनसले यसलाई प्लस बनाइदियो, 15 16 जा 240, पछाडि एउटा y जोडिएकै छ किनकि y square थियो, एउटा कमन आएपछि एउटा बाँकी रहनु पर्यो। हेर्नुहोस् सेम टर्म सेम छ हाम्रो, 16 y छ, अर्को टर्म चाहिँ x minus कति त? 15 y। समस्या छ त? केही छैन है, जस्ट प्राइम फ्याक्टर गर्नुहोस्। हेर्नुहोस् त्यो पनि अप्ठ्यारो लाग्छ भने अब जेनरली त्यस्तै खालको क्यालकुलेटर युज गर्नु होला, किन्नु होला, त्यो अलिक ठिक छ है, त्यसमा तपाईँले निकाल्न सक्नुहुन्छ है। ल यम हेरौँ अब। यममा तपाईँलाई भनेको छ ल सिम्पल मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 35 हुनु पर्यो है। घटाउँदा कति हुनु पर्यो? 2 हुनु पर्यो। ओके, ल 7 माइनस 5, यहाँ पनि साइन माइनस छ है, इक्वल्स टु अब यसमा 7 कमन आयो, 5 minus x plus x common आयो, 5 minus x equals to 5 minus x, अर्को कति त 7, 7 प्लस एक्सलाई एक्स प्लस 7 लेखिदिनुहोस् ल, मिलाएर एकैचोटि भइहाल्यो। प्लसमा त यता र उता सार्दा केही फरक पर्छ? केही फरक पर्दैन, माइनसको केसमा मात्रै हो फरक पर्ने है। एन हेरौँ, 96 minus 4g minus g square. ल अब मल्टिप्लाई गर्दा 96, घटाउँदाखेरि कति चाहियो त? 4 चाहियो। अब फाइन्ड आउट त गर्नु पर्यो। अब तरिका के हो? सेम हो, दुईले 2 चौको 8, एक बाँकी रह्यो 16, 2 कति जा 8 जा 16, 2ले 24, 2ले 12, 2ले 6, 2ले 3। ल हेर्नुहोस्, अब 4 चाहिएको छ अनि त्यति ठुलो सानो नम्बर चाहिएको छ त हामीलाई छैन। जस्ट विचार गरेर हेरौँ। अब 2 दुना 4 दुना 8, एउटा नम्बर राखौँ, 3 दुना 6 दुना 12, 12 र 8ले भयो त भयो, 12 8 96, 12बाट 8 घटाइदियो कति हुने भयो त? 4 हुने भयो है। यसमा 12 कमन आयो, 12 कमन आएपछि यहाँ कति बाँकी रहन्छ त? 8 माइनस जी प्लस जी कमन आयो, 8 माइनस जी, 8 माइनस जी, यो मिलाइदिउँ कति हुने भयो त? 12 प्लस 2, ए सरी 12 प्लस जी हो, यसलाई मिलाएर जी प्लस 12। ओके, केही छ समस्या? केही छैन है। एमएन भयो। अब ओमा हेरौँ, 72, ल सिम्पल छ है। घटाउँदाखेरि कति हुनु पर्यो त? 72 प्लस 9 8 9 माइनस 8, 1 हुनु पर्यो है। 72मा 9 कमन आयो, 8 plus b minus b common लिइदिनुहोस्, 8 plus b equals to 8 plus बीलाई be plus 8 लेखिदिँदा भइहाल्यो, यता 9 माइनस बी। यसरी ओसम्म सजिलै सकिन्छ है। कति धेरै दिन सकेको दिन पनि एकै किसिमको प्रब्लम है। ट्याक्क सेलेक्टिभ ठ्याक्क ठिक्क दियो भने पो गर्न पनि सजिलो, मजा लाग्छ। हेर्नुहोस् त, झन् क्वेसन नम्बर 5मा त 20वटा 25वटै दिएछ कि जस्तो छ। ल पीमा छ तपाईँलाई ए प्लस बीको whole square plus 5a plus b minus 36। सजिलो तरिका लेट गरेर गर्नुभयो भने सजिलो हुन्छ भनेको थिएँ मैले तपाईँलाई। Let a plus b equals to x, त्यस्तो हो भने x square plus 5x minus 36, यो भएको त बुझिहाल्नुहुन्छ है। ए प्लस बीको ठाउँमा एक्स राखिदिनु, बाहिर स्क्वायर छ, त्यसो भएपछि कति हुने भइहाल्यो त? एक्स स्क्वायर हुने भइहाल्यो है। मल्टिप्लाई गर्दा 36, घटाउँदाखेरि 5, के होला त? 9 चौको 36, x square plus 9 minus 4x minus 36, 9x minus 4x minus 36। ठिक छ, यतिसम्म आयो। अब हामीलाई चाहिएको त एक्समा हो त होइन, हामीलाई चाहिएको त कतिमा हो? एबीमा हो। भनेपछि अब एक्सको भ्यालु रिटर्न गरिदिउँ, Returning the value of x, or नेपालीमा कोही हुनुहुन्छ भने एक्सको मान फिर्ता गर्दा भन्दा भयो है। ठिक छ, जहाँ एक्स छ त्यहाँ ए प्लस बी लेखिदिनुहोस्, a plus b plus 9, a A plus b minus 4 सकिहाल्यो। एक्स मानेको थियो त्यही एक्स यहाँ हामीले के गरिदिउँ त फिर्ता गरिदिउँ। यसो गरिसकेपछि तपाईँलाई कन्फ्युजन हुँदैन है। यो मेथड चाहिँ अलिकति सजिलो पनि छ, लामो त अर्कोभन्दा दुई स्टेप लामो हुन्छ तर सजिलो चाहिँ छ है। पी भनेको छु, पी होइन यो यस हो है। टीमा हेरौँ, 9 रहेछ, कहाँ माथिको सार्नु पुगेको त, माइनस 112। अब सबसे पहिला त के गर्नु पर्यो, let x plus y equals to a। X y दिन्छ भने एबी दिन्छ भने एक्स वाई मान्ने, एक्स वाई दिन्छ भने ए मान्ने, सजिलो छ है तरिका। A square minus 9a minus 112 भयो। ल 112को फ्याक्टर गरेर हेर्नु पऱ्यो नि त, अब कतिले आउँछ है। दुईले दुई पञ्चे 10, एक बाँकी रह्यो 56मा। अब फेरि दुईले दुई दुना चार, एक बाँकी रह्यो 28, दुईले 14, दुईले 7। ल हेर्नुहोस्, अब हेर्नुहोस् है त, यहाँ हामीलाई एउटा ठुलो एउटा के चाहिएको छ त, सानो चाहिएको छ, किनकि 9 त अलि ठुलो डिफ्रेन्स भयो नि त। त्यसो भएपछि हेरौँ, दुई दुई चार दुना आठ दुना 16, एउटा फ्याक्टर 16 एउटा 7, 16बाट 7 घटाइदिनुहोस् कति आउनु भयो त 9। मिल्यो कि मिल्यो नि त, मिल्यो है। A square minus 16 minus 7a minus 112, a square minus 16a plus 7a, a common लिइदिनुहोस् a minus 16 plus 7 common लिइदिनुहोस् a minus 16, a minus 16 a plus 7। अब यो ए को भ्यालु के गरिदिउँ त, फिर्ता गरिदिउँ, returning the value of a, ए को भ्यालु फिर्ता गरिदियो भने x plus y minus 16 x plus y plus 7। ल यसरी तपाईँले क्वेसन नम्बर 4 सजिलै गर्न सक्नुहुन्छ है। तपाईँहरूले जस्ट जान्नु पर्यो फ्याक्टराइजेसनको यो फ्याक्टर पत्ता लगाउने तरिका। कुनै कुनै सजिलो नम्बर छ यसै मल्टिप्लाई गरेर थाहा पाइहाल्नुहुन्छ, अप्ठ्यारो नम्बर भयो भने मैले तपाईँलाई त्यहाँ देखाएँ प्रोसेस, त्यही प्रोसेसले गर्नुहोला, सजिलै गर्न सक्नुहुन्छ। र यो क्वेसनहरू चाहिँ फरक छ, यो क्वेसनलाई चाहिँ लेट गरेर गर्नुहोला, यही मेथडले है, तपाईँलाई इजी हुन्छ है त। भाइ बहिनीहरू हिसाब दिमाग लाएर गऱ्यो भने एकदमै सजिलो छ। म घोक्छु म गर्दिनँ भनेर छोडे पछाडि त थुप्रो भए पछाडि खोतल्न सकिँदैन है। त्यही भएर थुप्रो बनाउने होइन। अब त अहिले यस्तो जमाना छ, घर पढेर आइन्छ, उस्तै परे घरमा ट्युसन हुन्छ, स्कुल पढेर आउँछौ, त्यही पनि बुझेन भने अनलाइन हेर्न सक्छौ। हेर त कति राम्ररी पढाइदिएको छु मैले, यसो हेरेर ट्याक्क कमेन्ट समेन्ट पनि गर्नु पर्यो है। ल अब एमा हेरौँ, 3x square plus 5x plus 2। ल अब अलिक नयाँ देखियो है। नयाँ के हिसाबले देखियो भन्दा अहिलेसम्म एक्स स्क्वायरमा कोफिसियन्ट आएको क्वेसन आएको थिएन हामीलाई है। आएर केही फरक पर्छ? पर्दैन। अब मल्टिप्लाई गर्दा जेनरली हामीले 2 पछाडिको मात्रै लिने गरेको थियौँ नि त, 2 भनिन्थ्यो हो त होइन, अगाडि र पछाडि दुइटै गर्ने भनेर रुलमा भनेको छ। मल्टिप्लाई गर्दा 6 जोड्दा 5 के हुन्छ? मल्टिप्लाई गर्दा 6 जोड्दा 5 3 र 2 हुन्छ। 3x square plus 3 plus 2 x plus 2, 3x common आयो x plus 1 plus 2 common आयो x plus 1, सबै कमन निस्क्यो भने त्यहाँ कति बाँकी रहन्छ त? 1 बाँकी रहन्छ। समस्या कहाँ आउन सक्छ? अर्को समस्या सबै कमन लिइदिने, कमन निस्केपछि त केही पनि छैन भनेर यो पाटोको 1 छोडिदिने अनि 2x मात्रै लेखिदिने, अन्त मिल्छ। अनि यहाँ x plus 1 छ, यहाँ त x मात्रै आउँछ, हुन्छ त? हुँदैन है। X plus 1 3x plus 2 भयो है। ल b को हेरौँ, b मा हामीलाई दियो 3x square minus 4x Plus 1। अब यसमा पनि मल्टिप्लाई गर्दा 3, जोड्दा 4, 3 र 1 भइहाल्यो। 3x square minus 3 plus 1x plus 1, 1x नलेखे पनि केही फरक पर्दैन, एक्सै मात्रै लेखे पनि हुन्छ, नझुक्किनु होला भनेर लेखिदिएको है। अब हेर्नुहोस्, यो दुईटामा 1 कमन छ, एक्स माइनस 1, किनकि यो माइनसले यसलाई माइनस बनाइदिन्छ है। सीमा हेरौँ, हामीसँग छ 7x square minus 30x plus 8। ल मल्टिप्लाई गर्दा 56, जोड्दाखेरि 30, के हुन्छ होला? 8 7 56 हुनु पऱ्यो मल्टिप्लाई गर्दा त, जोड्दाखेरि कति हुनु पऱ्यो? 30 हुनु पऱ्यो। अब हेर्नुहोस्, यस्तो हो भने एउटा नम्बर ठुलो एउटा नम्बर सानो चाहियो। 2ले 56 भनेको 28 दुना 56। ल हेर्नुहोस् त, अब अरू ब्रेकै गर्नु पऱ्यो त परेन। 28 र कति रहेछ त? 30 रहेछ। 7x square minus 28 plus 2x plus 8, 7x square minus 28x minus 2x plus 8। 7x common आउने भयो, एक्स माइनस 7 चौको 28, माइनस 2 कमन आउने भयो, x minus 4, x minus 4, 7x minus 2। झ्यालढोका त खोल्नै पर्ने भयो त है, गर्मी छ त। ल अब क्वेसन नम्बर डी हेरौँ है। ल क्वेसन नम्बर डीमा हामीलाई मल्टिप्लाई गर्दा कति चाहियो त? 12 चाहियो। एड गर्दा कति चाहियो? 8 चाहियो। के हुन्छ होला? 6 र 2 है। 4a square minus 6 plus 2a plus 3। अब 2a common आयो, हेर्नुहोस् त 4 र 6मा दुइटैमा 2 हुन्छ, त्यही भएर 2a common आएको है। त्यस पछाडि बाँकी रह्यो कति? 2a नै बाँकी रह्यो, माइनस 2 3 जा 6, माइनस 1 कमन आयो, 2a minus 3। अहिले घर बन्न लागेर अब यो ट्याँ टु गरेर टेन्सन दिन्छ झ्यालढोका खोलेपछि फेरि। 15p square minus 13p plus 2, multiply गर्दा 30, जोड्दा 13, 10 र 3 है। 15p square minus 10 plus 3p plus 2, 15p square minus 10p minus 3p plus 2। अब यो दुइटैमा 5p common आउने भयो, 3p minus 2 minus 1 common आयो, 3p minus 2। ठिक छ, ठिक छ है। Equals to 3p minus 2 5p minus 1। Okay, EF कति रहेछ नि? 1 2 3 4 5 6 7, त्यहाँ 21वटा प्रब्लम रहेछ नि। कति हो कति? ल अब एफमा यति प्र्याक्टिस गरे पछाडि त तपाईँलाई त यो त है फिलिली हुन्छ। ल हेरौँ है त, मल्टिप्लाई गर्दा 60, जोड्दा 3 त मिल्दैन नि त, 32 रहेछ हो त नि, 32 ए। ल ठिक छ, मल्टिप्लाई गर्दा 60, जोड्दा 32 आउनु पर्यो। कति हुने भयो त? 30 र 2 हुने भयो। 12a square minus 30 plus 2a plus कति? 5। 12a square minus 30a plus 2a plus, sorry plus 2a भन्न आयो, माइनस 2a plus 5। अब हेर्नुहोस् यो दुइटामा कमन कति हुन्छ? 6 कमन हुन्छ है दुइटैमा। 6a 12लाई कति पटक? 2a minus 5 minus 1 common आयो, 2a minus 5, 2a minus 5, 6a minus 1। ल यसरी सजिलै यो पनि के गर्न सक्नुहुन्छ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ है। समस्या छ त केही? हेर्नु त केही समस्या छैन है यसमा। यसमा जस्ट तपाईँलाई अगाडि र पछाडिको गुणन गर्दा आउने नम्बर बन्छ भनेर बुझ्नु पर्यो। ल हेरौँ है, हेरौँ भाइ बहिनीहरू, दसैँ बिदामा ट्याक्क है जति कन्टेन्ट छ सट्टै हेर्ने, नपढेको भए पनि जान्ने, बिदामा खेलेर खाएर मात्रै बस्ने होइन नि, फेरि खेल्ने खाने पढ्ने। 5x square minus 14x minus 3, multiply गर्दा 15, घटाउँदा 14, 15 र कति हुने भयो? 1 हुने भयो। घटाउँदा कसरी थाहा भयो भन्नुहुन्छ भने यहाँ जे साइन छ त्यही गर्नुपर्छ, प्लस भए जोड्दा माइनस भए घटाउँदा, माइनस माइनस प्लस भएको है। 5x common आयो, x minus 3 plus 1, केही पनि कमन छैन भने 1 कमन आउँछ है। X minus 3 5x plus 1, ठिक छ। ओके, एचमा हेरौँ, 10x square minus 3x minus 1, multiply गर्दा 10, घटाउँदा 3, के हुन्छ त? 5 2 जा है। 5x common लिइदिनुहोस्, कति आउने भयो? 2x minus 1 plus 1 common आयो, 2x minus 1, 2 2x minus 1 5x plus 1, ठिक छ। त अब नेक्स्ट कति छ हाम्रो? आई छ 15p square minus 13p plus 2। ल हेर, यो क्वेसन नम्बर ई जस्तै केही पनि फरक छैन है, पी पनि सेमै सारिदिएछ, क्वेसन पुरै ध्वस्तै त्यही। ल क्वेसन नम्बर ईमा गरिदिइसकेको छु, हेर्नु होला है। अब जेमा हामीसँग छ 6b square minus 4b minus 10, multiply गर्दा 60, घटाउँदा हामीलाई कति चाहियो त? अब 4 चाहियो। के हुन्छ होला त त्यस्तो? ल घोत्ल्यौँ त, मल्टिप्लाई गर्दा 60 हुन पर्यो, अनि घटाउँदाखेरि चाहिँ कति हुन पर्यो त? 4 हुन पर्यो। अब केले होला त? 6 10 भयो कि भएन? भयो नि त, सिम्पल छ, 10 छका 60, अप्ठ्यारो छ त? छैन है। बिर्सिनु भयो कि भनेर बिचमा एउटा प्राइम फ्याक्टर गरेर देखाइदिएको है। 10 minus 6b, 6b square minus 10b plus 6b minus 10। अब हेर्नुहोस् त्यो दुइटामा 3 2 कमन आउने भयो, 2b common आउने भयो, 3b minus 5 plus यसमा 2 कमन आउने भयो, 3b minus 5, 3b minus 5 2b plus 2 है। ल अब यसमा अझै केही गर्न सकिन्छ त? सकिन्छ। तपाईँको एन्सर चाहिँ यत्तिकै राखिदिएको छ होला, तर यसमा के गर्न सकिन्छ? यहाँ पनि कति कमन आउँछ? 2 कमन आउँछ नि त। 2लाई अगाडि ल्याइदिनुहोस्, 3b minus 5, यो भनेको कति हुने भयो त? 2 कमन निकाल्दैছি b plus 1। यसरी तपाईँले यो कम्प्लिट गर्न सक्नुहुन्छ है। केही छ समस्या? केही समस्या छैन। जे भयो अब के हेरौँ है। केमा हामीलाई भन्छ 21x square plus 25x plus कति त? 4। ल हेर्नुहोस् त, मल्टिप्लाई गर्दा कति चाहियो त? 21 चौको 84, जोड्दाखेरि कति चाहियो त? 25 चाहियो। अब त्यस्तो टर्म कति हुन्छ होला त भनेर सोध्यो। ल 84लाई ब्रेक गरौँ, 2ले गरिदिनुहोस्, 2 चौको 42, 2ले गरिदिनुहोस् 21, 3ले 7, ल कति रहेछ त? 7 यहाँ 21 एउटा, एउटा कति त 4, 21 र 4, यही दुइटै रहेछ। 21 एक्स स्क्वायर प्लस 21 प्लस 4 एक्स प्लस 4, 21 x common आयो कति? X plus 1 plus 4 common आयो, x plus 1, 21 x plus 4 x plus कति 1, कति रहेछ त? अब हेर्नुहोस् त 21 एक्स प्लस 4 अर्को रहेछ एक्स प्लस 1। अब एलमा हेरौँ, एलमा हामीलाई भनेको छ 12a square plus 28ab, 12a square plus 28ab minus 5b square. Okay, multiply गर्दा 60 घटाउँदा 28 कति हुने भयो? 30 र 2 हुने भयो है। 12a square plus 30 minus 2 AB को AB छँदैछ 5b square, 12a square plus 30ab minus 2ab minus 5b square. Okay, अब यो दुईटामा कमन कति आउँछ हेर्नुहोस्, दुईटालाई 6ले जान्छ, 6 कमन आउने भयो, अर्को ए छ, ए कमन आउने भयो, भनेपछि 5a, हेर्नुहोस् है, सरी 5a अरे 2a plus 5b, यता माइनस बी मात्रै कमन आउने भयो, 2a plus 5b है। ल सेमवाला सारिदिउँ, 2a plus 5b यता आउने भयो कति त 6a minus b। ल यसरी एलसम्म गर्न सक्नुहुन्छ है। जस्ट तपाईँले के ध्यान दिन पर्यो, फ्याक्टर गर्दा कति हो कति आउँछ भन्ने कुरा ध्यान दिनु पर्यो, first one. And the secondary thing is यसरी माइनस छ भने यिनीहरूले मल्टिप्लाई गर्दा के हुन्छ, प्लस हुन्छ। यसरी कमन लिँदा पनि यहाँ के हुन्छ, साइन चेन्ज हुन्छ भनेर याद राख्नु पर्यो। यति दुईटा कुरा याद राखे पछाडि यो क्वेसन नम्बर 5 को फ्याक्टराइजलाई केही समस्या छैन है। अब यममा 16a square plus 24ab plus 9b square, ठिक छ। ल अब हामीलाई चाहियो मल्टिप्लाई गर्दा 16 इन्टु 9, 16 10 जा 160 हुन्थ्यो, 160बाट भनेपछि 144, 144 मल्टिप्लाई गर्दा जोड्दाखेरि कति त 24 चाहियो भनेपछि 12 र 12 हुने भयो, ठिक छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है। अब यो चिन्न सके त यो कम्प्लिटिङ स्क्वायरको हो, कम्प्लिटिङ स्क्वायरको मेथडले गर्नुभयो एकदम सजिलो हुन्थ्यो। अब तपाईँहरूलाई फेरि एक्जाममा चिन्न गाह्रो होला, त्यसो भएपछि समस्या हुन्छ। चिन्ने चाहिँ कसरी त नि सर भन्छौँ भने यहाँ 4 हो स्क्वायर गर्दा, यहाँ 3 हो, फर्मुला कति हुन्छ 2, 4 त्यहाँ 12 दुना कति भयो 24, त्यो बराबर आउँछ भने कम्प्लिटिङ स्क्वायर हो है। 16a square plus 12ab plus 12ab plus 9b square, त्यसपछि यही तरिकाले गर्दा भयो। अब कमन कति आउँछ 16 र 12मा 4 कमन आउने भयो, ए छँदैछ 4a plus 3b। अब यसमा कति कमन आउने भयो 3 कमन आउने भयो, ठिक छ, 3 अनि b common आउने भयो भनेपछि अब यसमा कति बाँकी रह्यो त, अब 3 चौको 12, 4a plus 3b equals to एउटा पनि 4a plus 3b, अर्को पनि कति 4a plus 3b, 4a plus 3b को होल स्क्वायर हुने भयो, ठिक छ। कम्प्लिटिङ स्क्वायरको केस रहेछ नि त है।
MN 6x square plus xy minus 7y square। 6 7 कति त 42, अनि घटाउँदा कति आउने? 1 आउने। के हो फ्याक्टर? 7 र 6 नै भइहाल्यो, त्यही नै देखिरह। Plus 7 minus 6xy minus 7y square equals to 6x square plus 7xy minus 6xy minus 7y square। Common लिउँ, x मात्रै कमन आउँछ, 6x plus 7y minus y common आयो, 6x plus 7y equals to 6x plus 7y x minus कति y। सकिहाल्यो। अब ओमा हेरौँ, ओमा के भन्छ त हामीलाई भन्दा 3a square minus ab, 3a square minus ab minus 10b square। Okay, multiply गर्दा 30, घटाउँदाखेरि कति आउनु पर्यो? 1 आउनु पर्यो। कति हो त? 5 6 जा 30। 3a square minus 6 minus 5 ab minus 10b square। Okay, 3a square minus 6ab plus 5ab minus 10b square। दुई दुईटा टर्ममा कमन लिनुहोस्, यहाँ 3a कमन आउँछ, बाँकी भएपछि a minus 2b plus 5b common आउँछ, a minus 2b। एउटा term a minus 2b and the another is 3a plus कति 5b। अप्ठ्यारो छ त? छैन है, सजिलै गर्न सक्नुहुन्छ। ल पीमा हेरौँ, 6p square q plus 30pq plus 36q। ल अब यो माथिहरूको क्वेसन र यो क्वेसनमा केही फरक देख्नुभयो? हिसाब गर्दा आँखा चिलको जस्तो हुनु पर्यो। ठ्याक्क क्वेसन देखेपछि ओहो यहाँनिर फसाउनु खोजेको भन्ने थाहा पाइहाल्नु पर्यो। माथि हेर्नुहोस् त, तिनटै टर्ममा केही कमन छ? तिनटैमा हेर्दा यसमा एक्स छ, यसमा पनि एक्स छ, यसमा छैन, यसमा वाइ छ, यसमा पनि वाइ छ, यसमा छैन। अराउन्ड त्यस्तै भइरहेको, केही कमन छ, केही कमन छैन। सबसे पहिला त हामीले अल्जेब्राको रुलमा के सिकेको? If there is a common you have to take the common है। जति कमन छ त्यो भ्यालु चाहिँ तपाईँले कमन लिनै पर्छ, इदर नम्बरमा होस् अर भेराइबलमा होस्। अब यहाँ छ त कमन छ, यहाँ पनि क्यू छ, यहाँ पनि क्यू छ, यहाँ पनि के छ त क्यू छ। ट्याक्क आँखा चिलको जस्तो हो। ल अझै भेराइबल त क्यू कमन भयो, नम्बर कति कमन छ हेर्नुहोस् त, सबैमा 6 छ कि छैन? 30 भित्र पनि 6 छ, 36 भित्र पनि 6 छ, 6 पनि कमन आयो। भनेपछि अब कति बाँकी रह्यो त हेरौँ है त। यता p square plus 5p plus 6 यस्तो बाँकी रह्यो। 6q common निकालिदिएपछि हेर्नुहोस् त 6q common आउने भयो। 6q common आइसकेपछि p square plus 5p plus कति त 6 आउने भयो। ल अब गरिदिइहालौँ, 6q अगाडि नै लेखिदिनुहोस्, एक्लो ठुलो ब्राकेट हालिदिउँ। p square plus 5 भनेको कति? मल्टिप्लाई गर्दा 6, जोड्दा 5, 3 र 2, 3 plus 2 p plus 6, 6q भइहाल्यो। अब यो आउने भयो कति त p square plus 3p plus 2p plus 6, 6q, p common लिइदिउँ, p plus 3 okay plus 2 common लिइदिउँ, p plus 3 equals to 6q। एउटा हुने भयो कति p plus 3 and the next term is कति p plus 2। यसरी चाहिँ यो प्रब्लम पनि तपाईँले सजिलै के गर्न सक्नुहुन्छ त सल्भ गर्न सक्नुहुन्छ। जस्ट के हेर्न जान्नु पर्यो त कमन लिनुपर्ने रहेछ है भनेर बुझ्नु पर्यो है। कहिलेकाहीँ त्यस्तो क्वेसन आउँछ, ट्याक्कै हेरेर लिनु होला है। अब क्यूमा हेरौँ, 6a square plus 35ab minus 6b square। अब यसमा केही कमन छ? छैन। मल्टिप्लाई गर्दा 36, घटाउँदा 35, के हो? 36 र 1, 36 into 1 36, 36 minus 1 35। 6a square plus 35 भनेको 36 माइनस 1, एबीको एबी छँदैछ, पछाडि 6b square.
56ab minus ab minus 6b square. Okay, अब तपाईँले कमन लिइदिउँ, 6a common लिइदिनुहोस्, कति बाँकी रह्यो? A plus 6b minus b common आउँछ, a plus 6b, a plus 6b, 6a minus b। सकिहाल्यो। क्यूको पनि ल अब धन्न धन्न सक्न लाग्यो है। अब आरको हेर्नुहोस्, 6a square minus 5ab minus 6b square। हेर्नुहोस् त, क्वेसन हेर्दा त यस्तै छ, तर टर्म फरक आइदियो। मल्टिप्लाई गर्दा 36, घटाउँदा कति अरे त 5। के हो? 9 र 4। यति हो तपाईँले जान्न पर्ने क्या। अब यहाँ 35 चाहिएको थियो, 36 र 1 भयो फ्याक्टर। अब त्यहाँ कति भयो त? 9 र 4 भयो। क्वेसनले जे माग्छ त्यही दिनु पऱ्यो नि त हामीले त। 9 minus 4 ab minus 6b square, 6a square minus 9ab minus minus plus 4ab minus 6b square। अब यो दुइटामा 3 कमन आउने भयो, अर्को ए कमन आउने भयो, भनेपछि कति त? 2a minus 3b plus यतापट्टि कति कमन आउने भयो? 2b common आउने भयो, 2a minus 3b, 2a minus 3b same भइहाल्यो, यता 3a plus 2b। ल हेर्नुहोस्, समस्या छ त? केही समस्या छैन। यसमा एउटा फरक, दुईवटा फरक क्वेसन हामीले भेट्यौँ। एउटा कम्प्लिट स्क्वायरको मेथडबाट पनि गर्न मिल्ने एउटा प्रब्लम आयो। The next problem is common लिनुपर्ने। अल्जेब्रामा याद गर्नुहोस् है, जहिले पनि मिडल टर्म ब्रेक गर्नुभन्दा पहिला if there is a common you have to take common. Higher क्लासेसमा त अभियसली एलसिएम एचसिएम तपाईँले 9मा गएर गर्नुहुन्छ, यहाँ पनि गर्नुहुन्छ, गर्न त 8मा पनि छ एलसिएम एचसिएफ। 9मा चाहिँ यस्तो कमन आउने एकदम धेरै हुन्छ क्लास 9मा। क्लास 8मा चाहिँ थोरै थोरै कुनै कुनै क्वेसन सोध्छ है, तर जान्नु त पर्यो। अहिले जान्नुभयो भने पछिलाई पनि सजिलो हुने भयो। ल अब यसमा हेरौँ, 4 plus 17x minus 15x square. Okay, multiply गर्दा 60, घटाउँदा कति अरे त? 17, 20 त्यहाँ 60। 4 plus 20 minus 3x minus 15x square, 4 plus 20x minus 3x minus 15x square। 4 common लिइदिउँ, 1 plus 5x minus 3x common आउने भयो है, 1 plus 5x। ठिक छ, यो कति आउने भयो? 4 minus 3x, अर्को कति? 5x plus 1। यस भयो है। अब टी हेरौँ, टी हामीलाई दिन्छ कति त? 6 minus 13a plus 6a square। ठिक छ, मल्टिप्लाई गर्दा 36, जोड्दाखेरि 13, होइन त? हो, मल्टिप्लाई गर्दा 36, जोड्दा 13 के हुन्छ? 9 र 4 हुन्छ है। यसमा दुईटामा 3 कमन आउने भयो, 2 माइनस ए, ठिक छ, हेर्नुहोस् त, माइनस यसमा कति कमन आउने भयो त? 2a common आउने भयो, 2 माइनस, सरी 2 माइनस ए भन्न आएछ, 2 माइनस 3a, यता पनि 2 माइनस 3a। Minus कसरी भयो? यो माइनसले प्लसलाई यो के बनाइदियो त? माइनस बनाइदियो है। अब अर्को आउनु भयो 2 माइनस 3a, अर्को आयो त कति? 3 माइनस 2a। एउटा चाहिँ 2 माइनस 3a, एउटा चाहिँ 3 माइनस 2a। ल अब युको लास्ट वान, ओके, अन्तिमै गाइजहरू 21 minus 31b minus 5b square। अब कति मल्टिप्लाई गर्दा 20 पञ्चे 100, 8 पञ्चे 40, मल्टिप्लाई गर्दा 140, जोड्दा चाहिँ कति अरे 31। ल प्राइम फ्याक्टर गरेर हेरौँ त, दुईले 70, दुईले 35, पाँचले ल कति रहेछ त 7 पञ्चे 35, दुई दुना 4, 35 र के रहेछ 4 रहेछ, भेटिहाल्यो। 28 minus 35 minus 4b minus 5b square. Okay, 28 minus 35b minus minus plus 4b minus 5b square। ल अब 7ले जान्छ दुइटैलाई जान्छ, 7 चौक 28, 7 पञ्चे 35, 4 minus 5b plus 1 common आयो, सरी 1 होइन b छ है, b common आयो, 4 minus 5b equals to 4 minus 5b, अर्को कति 7 प्लस b, अब मिलाएर लेखिदिउँ कति नै b plus 7। ल यसरी चाहिँ हामीले यो एक्सर्साइज कम्प्लिट गरियो है। यसमा चाहिँ मिडल टर्म ब्रेक, बिचको टर्मलाई ब्रेक गरेर गर्ने तरिका हामीले के गर्यौँ त जान्यौँ। यसको रुल्सको लागि प्रिभियस भिडियोमा पनि हेर्न सक्नुहुन्छ, नभए step wise step video skip नगरिकन हेर्नुभयो भने यही भिडियोमा पनि तपाईँले मजाले बुझ्नुहुन्छ है। ल अब अर्को भिडियोमा हामी एलसिएम एचसिएफको नेक्स्ट एक्सर्साइज कभर गर्नेछौँ। तहिलेसम्मको लागि यस्तै एजुकेसनल कन्टेन्ट हेर्न मन छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक सेयर गर्दै गर्नुहोला। हस् त, धन्यवाद।